भिडियो करेगा
त्यसले ब्याक गर्यो।
गरे छैन।
यो ठुलो ठुलो भयो के हाम्रो पछाडि, अब के गर्ने, हामी त्यसैको पछाडि आइयो। अब मोटरसाइकल मान्छे
यसले उस गरिदियो क्या।
यसले बाटो दिनुपर्ने थियो ट्रकले,
यहाँ खाल्टो रहेछ यतातिर, यता गाडी चाहिँ पछाडि
त्यसले
फर्क, त्यसले ब्याक गर्दैछ।
गल्ती त यसको
ठुलो ठुलो गाडीको गल्ती हो।
होइन, अब के अरे साइड माग्यो होला नि, साइड माग्नु पर्ने कि चल चल
कहाँ जानु पऱ्यो यो त उहीँ पर हो त, घुम्ती आउनु पर्छ क्या। ए यहाँ रहेछ, यहाँ छिर्न मिल्ने रहेछ।
चल, धन्न यहीँ आएछ, ठिकै ठाउँमा आइपुगेछ, नत्र त कहाँ हुन्थ्यो।
यहाँ नि यत्रो फराकिलो भयो नि त बाटो।
भयो के भयो, अब हुँदैछ के
पानी निक्लिरहेको छ ढुङ्गा बिचबाट।
उवा माटो हो कि सर?
हजुर
यो सबै त उवा माटो।
ए पहिलाको कलपट हो नि। अब यहाँ बर्खा कत्रो मूल निक्लिन्छ ढुङ्गा बिचबाट, त्यस्तै हुन्छ कि बाटो।
यहाँ काम धुलो हुन्थ्यो त।
हो त नि, बेसरी धुलो हुन्थ्यो त नि। बाटो त बनेछ, गाडी त
यति यति गर्थ्यो कि। गाडी खासै प्याक छैन होइन त?
बाटा ब्याकै रहेछ। गाडी त यता नि खासै आएन नि बुटोलतिर, किन हो मान्छे निक्लिन छोडे, हिँड्न छोडे क्या गर्मीले, गर्मीले हिँड्न छोडे।
आसेन। गर्मीले।
पानी आएपछि भिड हुन्छ फेरि। अब यता बुटोलतिरका पाल्पातिर गयो होला नि, गाउँतिर गयो होला नि कोही, आफ्नो गाउँमा गएर बस्न लाउँछ कि।
नाग मन्दिर
लाइसेन्स रिन्यू गर्दाखेरि हामी धुलो धुलै गएको हिँड्थ्यौँ नि
बुटवल।
बुटोलबाट।
यताबाट निकाल्नु भएको?
मेरो यतै पढ्दै थिएँ कि यतै निकालेको, 54 सालमा निकालेको।
ए यहाँबाट रहेछ।
देश
बल्ल त्यति
बल्ल यति
बल्ल खाँदै
उनीहरूले उताबाट यहाँ निकाल्ने हो यो।
होइन, उहाँ यहीँ
अनि यो डोजरले खोल्ने हो।
भित्र अनि
डोजरलाई होइन, भित्र मेसिन हुन्छ क्या, यस्तो त्यो घुमाउनेवाला मेसिन हुन्छ क्या, त्यसले खोल्ने
मेसिन घुमाउने होला
होइन, त्यो मसिनै छैन, त्यो लगाएर चाहिँ डोजर मात्रै
होइन। सब अहिले सफा गर्दा छ क्या त्यो
होइन। खास उताबाट होइन र खन्ने त
उताबाट हो कि भुल्टो
यता दुवैतिर खान लाग्ला।
होइन, उता
त्यो भएर पो त्यतातिर फर्किलो बनाएको छ त नि बाटो। यहीँ टुङ्गिँदैन, त्यसले 1400 मिटर भन्थ्यो त, झुमसा निकाल्ने हुन्थ्यो।
डोजर फर्किन पर्यो, गाडी फर्किन पर्यो, टिप्पर धुलो लिएर फर्किन पर्यो होइन, त्यही भएर फर्किलो गराएको कि वैकल्पिक मार्ग। अब भित्रबाट आउने भयो बाटो।
कति वर्ष लाग्छ होला
4-5 वर्ष लाग्छ।
4-5 वर्ष लाग्ला नि।
बर्खा लागेपछि रोक्नु होला, अनि कुरी बासिने तयार भयो कि एउटा बर्खा परिरहेको होला।
खन्दै बनाउँदै होला।
ढलाई गर्ने
खन्दै ढलाई रिङ हाल्दै ढलाई
ढलाइ गरेको नि सबै हेर्नु पत्रै चट्टान छ होइन, ट्याक्कै उ गरेपछि माथिबाट भाँचिहाल्छ।
भाँचिने खालको होला।
पत्रै पत्रै
किन
पानी नै छैन
त्यत्रो पानी छैन।
भित्रको बेपत्ता गर्नु
कति यो त डिस्टेन्स हुन्छ, धेरै भित्रबाट निक्लिन्छ होला। पातलो डिस्टेन्स भयो भने त भत्किन्छ।
आयो सिद्ध बाबा। आजकल त भिडभाड नहुँदो रहेछ क्या हो।
यहाँ सुरु गऱ्यो।
यहीँबाट सुरु
अघि खाएको
सिद्ध बाबा।
मुक्तिको लागि
त्यहीँ सुरु हुने
यहीँबाट हो।
यहाँबाट त्यहाँ।
यही हो नि त सबभन्दा खतरा बाटो। जय सिद्ध बाबाजी।
काली माता, भैरव माता, दुर्गा माता।